सेवामा समर्पित छ। नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन।
Shrestha Tailoring.
Sponsored by
New Look BB Cream Firm and Pore Free.
Alright, hello, namaste, and yes, welcome to Limelight. यो हो Accuracy Balance Credibility ABC News. म हुँ सागर प्रधान। शनिबारको दिन, बिदाको दिन, आज होलिडे, घरमा बसेर सेलिब्रेट गर्दै हुनुहुन्छ होला, किनकि हप्तामा एकचोटि बिदा पर्छ र यो बिदालाई मनाउँदै हुनुहुन्छ र यो समयलाई अझै भरपुर मनोरञ्जन गराउनको लागि एबिसी न्युज मार्फत कार्यक्रम लाइमलाइट मार्फत हामी आइसकेका छौँ। तपाईँलाई अवगत नै छ, कार्यक्रममा हामी विभिन्न सेक्टरका विशिष्ट व्यक्तित्वहरूसँग, चर्चित व्यक्तित्वहरूसँग जो लाइमलाइटमा रहन सफल हुनुभएको छ उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज पनि नेपाली साङ्गीतिक क्षेत्रबाट एकजना हस्ती हामीसँग हुनुहुन्छ। हुन त एबिसी न्युजबाट उहाँको अनुहार लगभग धेरैचोटि गइसकेको छ, तर फर्स्ट टाइम लाइमलाइटमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। एउटा कन्भर्सेसन आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ यस चर्चित गायक अविनाश घिसिङ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँको निकै नै नयाँ गीत अहिले म्युजिक भिडियो पनि बजारमा आइरहेको छ, गीत पनि तपाईँले रुचाइराख्नु भएको छ। यो गीत मार्फत मात्रै म स्टार्ट गर्न चाहन्छु। सो गीत रहेको छ चुई चुई चुइकने जुत्ता। Here we go. Alright, that was Avinash Ghising, चुई चुई चुइखने जुत्ता। निकै नै राम्रो नम्बर, उहाँले रिमेक नम्बर बनाउनु भएको थियो, निकै नै राम्रो गीत बनाउनु भएको छ र मोडलको रूपमा पनि आफै हुनुहुन्छ। Multi talented personality we have today. Yes, Avinash Ghising. Avinash, welcome to Limelight.
हजुर, धन्यवाद सागरजी, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब व्यस्त केमा भन्दाखेरि अब पक्कै पनि प्रमोसनमा व्यस्त हुनुहुन्छ होला, नयाँ गीत आएको छ, रिमेक गर्नुभएको छ, सो अलिकति प्रेसर हुन्छ कि हुँदैन?
हजुर
जुन एकदमै पपुलर नम्बर जुन चाहिँ पहिला धेरै नै नेपालीहरूले रुचाइसक्नु भएको गीतलाई फेरि रिमेक गर्दाखेरि अलिकति प्रेसर हुन्छ कि हुँदैन रहेछ?
हजुर
किनकि एक्सपेक्टेसन आयो हुन्छ नि, यस्तो गीत न्याय दिनुपर्छ भन्ने हुन्छ नि।
हजुर। अब पक्कै पनि प्रेसर त हुन्छ नै, किनभने तपाईँको एरेन्जमेन्टदेखि लिएर अब तपाईँको अब रेकर्डिङमा आउँदाखेरि स्टुडियोमा लाइभ बाजा जस्तै अब लाइभ बाजाहरू हाल्दाखेरि पनि तपाईँको बिगार्नु भएन, एकदम सेन्सिटिभ हुनु पऱ्यो त्यो कुरामा पनि। अनि प्लस अब गाउँदाखेरि झन् गाह्रो तपाईँको अब पहिले जुन जयनन्द दाईले जुन आफ्नो हिसाबले गाउनु भएको थियो त्यसलाई त मैले त बिगार्नु भएन, न्याय दिनु पर्यो।
न्याय दिनु पर्यो।
अनि त्यो पनि मैले एकदमै प्र्याक्टिस गरेर हुन्छ नि धेरै लाग्यो। एरेन्जमेन्ट पनि मैले दुईचोटि चेन्ज गरेँ। मिक्सिङमा पनि लगभग महेश्वर राज भण्डारी दाईसँग मैले यो गीतको लागि 10-12 दिन चल्यो होला हामी रेगुलर एभ्री डे 7, हजुर 7 hour 8 hour every day हुन्छ नि।
मिक्सिङको लागि।
अनि घरमा ल्याएर सुन्यो, अनि चित्त बुझ्दैन, फेरि प्लेयरमा सुने। अनि म चाहिँ त्यो सबैमा सुन्छु मिक्सिङ भइसकेपछि, तपाईँको एउटा क्यासेट प्लेयरमा सुन्छु, त्यसपछि मोबाइलमा सुन्छु, अनि इयरफोनमा सुन्छु, अनि त्यसपछि अनि गाडी साथीहरू गाडीमा हालेर सुन्छु, अनि त्यसपछि अनि लाइक चाइनिज प्लेयरमा पनि म सुन्छु। अनि सबैमा सुनेर अनि त्यो साउन्डहरू सबै चित्त बुझेपछि मात्रै बल्ल it's okay good fine हुन्छ नि, त्यो टाइपको हुन्छ।
त्यस पछाडि मात्रै 100% चाहनु हुँदो रहेछ गीतमा भने पछाडि, किनकि जुन कुरामा मेहनत गर्नुभएको छ त्यसबाट 100% आउटपुट निस्कियोस् भन्ने तपाईँको मान्यता।
त्यो हजुर हजुर, किनभने तपाईँको लेभलिङदेखि लिएर क्वालिटीको कुरा आउँछ। अहिले अब टेक्नोलोजी यस्तो धेरै अब फास्ट भइसक्यो, अब यसमा अब कम्पिटिसन धेरै छन्, कलाकारहरू पनि धेरै हुनुहुन्छ होइन, हामीभन्दा अब नयाँ यङ जेनेरेसनहरू अब धेरै छन्। अब त्यो कारणले गर्दाखेरि हामीले एरेन्जमेन्टदेखि नै कम्पोज लिरिक्स त त्यो आफ्नो ठाउँमा छ, एरेन्जमेन्ट गर्दादेखि नै गीतलाई अब कसरी लाने, कुन ढङ्गले चाहिँ प्रेजेन्ट गर्ने, अरूभन्दा अब साउन्ड डिफ्रेन्ट साउन्ड आउनु पर्यो, अब सुन्दाखेरि पनि एउटा आफ्नो आइडेन्टिटी छ, अब त्यसलाई अलिकति नयाँ छ है भन्ने कुरा त्यसलाई पनि अब प्रस्तुत गर्नुपर्ने हुन्छ, प्रेसर एकदमै हुन्छ तपाईँको।
मजा आउनु पर्यो। यत्तिका वर्षको तपाईँको साङ्गीतिक यात्रा, यत्तिको वर्ष भइसक्नुभयो होइन, अब धेरै कुरा दिइसक्नु भएको छ सङ्गीतमा, साङ्गीतिक क्षेत्रमा अविनाश घिसिङको योगदान ठुलो रहेको छ।
हजुर हजुर
तैपनि यत्तिका वर्ष सङ्गीत क्षेत्रको वसन्त पार गरिसके पछाडि अहिले नयाँ गीतको लागि यति धेरै मेहनत, त्यो सङ्गीतप्रतिको माया?
हजुर, एउटा माया त छँदैछ, प्लस एउटा रेस्पेक्ट हो, सङ्गीतलाई हामीले सम्मान गर्नुपर्छ। अनि अर्को कुरा जुन हामीसँग जुन श्रोता दर्शकहरू अब हुन्छ नि एकदम एक्सपेक्टेसन हाई राख्नुहुन्छ, त्यो कुरा उहाँहरूको एक्सपेक्टेसनले पनि मार्नु भएन होइन।
एक्ज्याक्टली।
अनि नयाँ आफ्नो नयाँ जेनेरेसन हुन्छ, त्यो जेनेरेसनलाई पनि सुनाउने कोसिस गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि मेहनत चाहिँ मेन कुरा चाहिँ सम्मान, एउटा सङ्गीतप्रतिको एउटा आफ्नो श्रद्धा भयो, अनि त्यसपछि प्लस श्रोता दर्शकहरूको पनि उहाँहरूको जुन चाहना हुन्छ त्यो चाहनालाई पनि फुलफिल गर्ने ट्राई गर्नुपर्छ।
पक्कै पनि। तैपनि एउटा प्रश्न धेरैको मनमा उठ्न सक्छ, किनकि अविनाश घिसिङले गाउन चाह्यो भने पुरानो गीतहरूलाई रिमेक गर्नलाई कसैले सायद हुँदैन भन्दैन होला, किनकि तपाईँ आफै सङ्गीतमा यतिका वसन्त पार गरिसक्नु भएको छ, यति धेरै कालजयी, यति धेरै अमर अजर गीतहरू रहेका छन्, तैपनि यही गीत चुइँ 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 गर्ने जुत्ता नै चुज गर्नुको कारण सोध्न मन लागेको मलाई चाहिँ।
हजुर हजुर हजुर, अब यसको एउटा कहानी छ। 2013मा रेशमा सुनुवार दिदी र म हामी युके टुरमा थियो, लगभग 4-5 महिना हामी युकेमै बसेँ। मलाई एकदम युके मनपर्ने, अनि प्लस अब साथीभाइ पनि धेरै, अब दिदी बहिनीहरू यताउता धेरै। अनि त्यो बेला हामी ननिङटन भन्ने ठाउँमा चाहिँ कन्सर्ट थियो, म्युजिकल कन्सर्ट। अनि लन्डन बस्थे रेशमा र म। अनि हाम्रो हेम विष्ट दाई हुनुहुन्छ, एकदम पुरानो साउन्ड इन्जिनियर हुनुहुन्छ, उहाँ युकेमै अहिले सेटलमेन्ट, युकेमै जति नेपाली प्रोग्रामहरू हुँदाखेरि ठुल्ठुलो कन्सर्टहरूमा जस उहाँले नै भनौँ न साउन्ड चलाउनुहुन्छ।
साउन्डहरू
अनि उहाँसँग हामी तिनजना गएँ। जाँदाखेरि रेशमाले पेन ड्राइभ निकालेर अनि गाडीमा हाल्यो, हेमदाई गाडीमा, म अगाडि बसिरहेको थिएँ हेमदाई र म गफ गर्दै। अनि हाइवेमा तपाईँको 3-4 घन्टा त लगभग ड्राइभ जानुपर्ने। अनि यो गीत बज्यो, अनि रेशमाले स्टप गर त भन्यो, स्टप गर्यो। यो गीत तँलाई सुट गर्छ थाहा छ भन्यो। मैले त खास फ्रेङ्कली भन्नुपर्दा यो गीत त्यति राम्ररी हुन्छ नि
सुन्नुभएको थिएन।
त्यो ट्विनिङ थाहा छ मलाई, तर त्यो गहिरेर मैले कहिले पनि सुनेको थिएन। अनि त्यसपछि अनि मैले फेरि प्ले गरेँ, 2-3 चोटि सुनेँ मैले। अनि हेमदाईले पनि होइन अविनाश तिमीलाई एकदम सुट गर्छ, तिमी लोकपप गरिरहेछौ होइन, यो रिमेक गरेर हेर न, अब तिमी राम्रो हुन्छ, तिमीलाई सुट हुन्छ भन्न थाल्नुभयो। अनि त्यसपछि रेशमाले पनि सुट हुन्छ भन्न थालेँ। अनि आउने बित्तिकै मैले अनि जैनन्द दाईसँग यसको एग्रिमेन्ट हुन्छ नि त्यो गरेर उहाँको पारिश्रमिक आफ्नो उहाँ दिएर त्यो सबै पेपर गरेर अनि मैले रेकर्ड गरेँ। लगभग 71मा के अरे तपाईँको 69 69 सालमा मैले यो तपाईँको एग्रिमेन्ट गरेको यो गीत अहिले तपाईँको 73मा रिलिज भयो।
4-4 वर्ष कसरी यत्रो टाइम चाहिँ लाग्यो यो गीतको लागि चाहिँ, एउटा गीतको लागि मेहनत?
हजुर होइन, यो यसमा मेरो अब एल्बमै गरिरहेको थिएँ मैले।
ए
एल्बम गर्दाखेरि बिचमा तपाईँको अब समय अनुकूल मिलेन भनौँ न, टुरहरू भए प्लस अलिकति आफ्नो व्यवहारिक कुराहरू भयो, अलिकति अब सोसियल काम पनि गर्छु, अब एउटा संस्थामा पनि त्यहाँ पनि टाइम दिनु पऱ्यो।
डेफिनेटली
अनि त्यसले गर्दाखेरि एल्बम गर्दै जाँदाखेरि अघि नै मैले भने दुई तिनचोटि चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने, चित्त नबुझ्ने, अनि त्यो कुराहरू पनि भयो। अनि अब गर्दै जाँदाखेरि समय लाग्यो।
समय लाग्यो डेफिनेटली। भनेपछि ठुलो एउटा हिस्ट्री नै बोकेको रहेछ यो गीत चुज गर्नुको कारण। यो गीतसँग तपाईँको लिङ्कअप जुन पास्टमा भएको थियो त्यहाँबाट यसरी तपाईँसँग मिल्न गएर यो गीत निकाल्नु भयो र अहिले तपाईँले बजारमा ल्याउनु भएको छ, म्युजिक भिडियोमा नै आफै अभिनय गर्नुभएको छ, अलिकति एक्स्ट्रा नै बनेको छ।
हजुर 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 हजुर
जुन अविनाश घिसिङ भन्ने बित्तिकै मान्छेहरूको सोचाइ छ जुन हातहरू चलाउने, तपाईँको त्यो एक्टिभिटिजहरू, तपाईँले मुभमेन्टहरू लिने, न यता न उता, बडो राम्रो छ।
हजुर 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 हजुर।
त्यो गीत सुनौँ अब तपाईँको आवाजमा नि लाइभ सुनौँ यति बेला।
ओके, म ट्राई गर्छु, त्यति अब हुन्न होला तर मिलाएर सुन्नु होला। चुई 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 काने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता। चुई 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 काने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता। हे चुई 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 काने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता। Thank you.
Right, स्क्रिनमा पनि हेरिरहेका छौँ हामी तपाईँको अभिनय, यहाँ देखाउनु भएन तर त्यो अभिनय गर्दाखेरि जब सेटमा जानुहुन्छ, फ्लोरमा जानुहुन्छ, आफसे आफ त्यो मुभमेन्टहरू आउँछ तपाईँलाई, किनकि तपाईँको एक्स्ट्रा सबैले भन्छ अविनाश घिसिङले जुन मुभमेन्टहरू लिन्छ म्युजिक भिडियोमा, विशेष गरी आफ्नो गीतहरूमा, अब पहिला गाडी त जन्मनको त्यो गीतमा पनि तपाईँको मुभमेन्टहरू पहिला पहिलाको गीतहरू यति धेरै नम्बर दिनुभएको छ, अलिकति एक्स्ट्रा युनिक छ, कोहीसँग पनि मिल्दैन, न त तपाईँको फलो कसैले गर्न सक्छन्।
हजुर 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 हजुर
त्यो कसरी आफै गर्नुहुन्छ कि डिरेक्टरले गराउँछ कि के छ त्यो चाहिँ?
हजुर। एक्चुली डाइरेक्टरसँग मैले एकदमै सिकेर गरेको चाहिँ चम्पा भन्ने उरे उरे गीतमा जुन म त्यो एउटा तामाङ भेषको मैले एउटा त्यो प्रतिनिधित्व गर्ने कोसिस गरेको थिएँ। त्यो आलोक नेम्बाङ दाईको, उहाँ अब बितेर जानुभयो, उहाँसँग त्यो काम गर्ने मौका पाएको थिएँ मैले। त्यो बेला उहाँले चाहिँ डान्स स्टेपहरू आफ्नै हिसाबले सिकाउनुहुन्थ्यो, उहाँ त आफै पनि सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो।
अनि मैले त्यो टिप्नै नसक्ने, अनि म आफ्नै पाराको हुन्थ्यो। अनि दाइ चाहिँ ह्याप्पी हुन्छ, ओके ओके ठिक छ ठिक छ तिम्रो ठिक छ भन्नुहुन्थ्यो।
ओके।
अनि अहिलेको जति पनि भिडियोहरू छ त्यसमा डाइरेक्टर अब जस्तै यसमा विवर पोखरेल गर्नुभयो, एकदम मेरो एकदम आत्मीय मित्र हुनु उहाँ। अनि उहाँले के भने त्यो ड्रेसअप को बारेमा हुन्छ नि, ड्रेसअप अलिकति चेन्ज गर्नुपर्छ अविनाश, तिमीलाई नयाँ किसिमले प्रेजेन्ट गर्छु भन्यो। अनि हाम्रो रोशन लामा भाइ भिजे हुनुहुन्छ, अनि भाइलाई बोलाएर ल ड्रेस चुज गर्ने काम चाहिँ तेरो भाइ भने रोशनले।
रोशनजी।
अनि उसले एकदमै हुन्छ नि त्यो गाडी त जर्मनकोमा पनि उसकै त्यो हुन्छ नि दाइलाई यस्तो सुट हुन्छ अहिले यो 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 जुन यो भिडियोमा पनि। अनि प्लस तपाईँको एक्टिङको
रोशनजी मलाई थाहा थिएन, म पनि एकदमै राम्रो चिन्छु उहाँलाई।
हजुर
ड्रेसअपमा पनि यति धेरै उहाँ जानकार हुनुहुँदो रहेछ, ड्रेस डिजाइनर हुनुहुँदो रहेछ, थाहा थिएन, तपाईँले भनिदिनु भयो अहिले।
हजुर हजुर, किनभने अब आफ्नो भाइ जस्तै भयो होइन, अब हामी यताउता हरेक कुरो सजेस्ट पनि गर्छ, ऊ एकदम ट्यालेन्ट मान्छे पनि छन्, भिजे नै हो होइन, सबैले देखिरहेको कान्तिपुरमा।
डेफिनेट, पक्कै पनि, पक्कै पनि।
अनि त्यसपछि अब यो भिडियो गर्दाखेरि चाहिँ तपाईँको के भयो भने त्यो अब एक्टिङ डान्सहरू त केही पनि थिएन, अब यसलाई सिम्पली हामी डान्सिङ नम्बर छ तर यसलाई डान्सिङमा नगएर अलिकति स्टोरी टाइपमा जाने अविनाश भन्न थाल्यो विवरले, ओके फाइन भन्यो। अनि पछि अनि लिपसिङ गर्दाखेरि होइन यो तिम्रो यो पर्फर्म चाहिन्छ भन्न थाल्यो। तर त्यो दिन पनि म एकदम मेन्टालिटी हुन्छ नि, म एकदम फ्रेस थिएन र पर्फर्म पहिले सुट हुनुभन्दा अगाडि चाहिँ म यस्तो यस्तो किसिमको गर्छु भनेर सेट थियो।
गर्छु।
तर त्यो दिन मलाई किन किन अड लाग्यो एकदमै हुन्छ नि। अब मेरो साथीहरू पनि हुनुहुन्थ्यो, साथीको फ्यामिली हुन्छ नि, अब सहदेवजीहरू, हामी अब सहदेव चन्द त मेरो मिल्ने साथी हुनुहुन्छ, अनि उहाँ अनि भाउजूहरू अब बच्चाहरू सबै आउनु भएको थियो।
सबैजना आउनु।
अनि प्लस अब डाइरेक्टरहरू पो, अब त्यो मोडल डाइरेक्टरहरूसँग त खासै त्यो त्यस्तो ऊ हुन्न, तर त्यो दिन मलाई हुन्छ नि मैले तर जुन किसिमको मैले पर्फर्म सोचिरहेको थिएँ त्यो चाहिँ भएन। तर आफ्नो हिसाबले सिकेर होइन यो जति पनि छ।
तपाईँको आफ्नै त्यो आफ्नै स्टाइल के अविनाश घिसिङ स्टाइल भन्छ त्यसलाई, आफ्नै स्टाइल एउटा नयाँ स्टाइल जन्माउनु भएको छ जुन चाहिँ धेरै फलो पनि गर्न खोज्छन् होला, किनकि तपाईँले स्टार्ट गर्नुभएको अब आफै जानेर नजानेर स्टार्ट भयो र त्यसलाई कन्टिन्यू गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले धेरैले फलो पनि गर्छन् होला तपाईँलाई आफ्नै अविनाश घिसिङ स्टाइल।
अब खुसी लाग्छ हजुर। कहिलेकाहीँ चाहिँ अब जस्तै स्टेज पर्फर्म गर्दाखेरि पनि म अलिकति आफ्नै किसिमले गर्छु। म गर्दाखेरि जस्तै धेरैजना कलाकार साथीभाइहरूले पनि त्यो मेरो स्टेपहरू अनि लाइक मैले त्यो माइकहरू गोजीमा हाल्ने त्यो उ गर्ने हुन्छ, त्यो सबै गरिसकेको छ अरूले, अब आफूले छोड्दै छोड्दै।
गरेर देखाउनुहुन्छ होला तपाईँले।
गइरहेछ।
अलराइट, सो अब नयाँ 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 बाटो खोज्दै हुनुहुन्छ, नयाँ नयाँ मुभमेन्टहरू खोज्दै हुनुहुन्छ।
हजुर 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 हजुर
ओके, अब यो गीतसँग जोडिहाल्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि एउटा कन्ट्रोभर्सीमा पनि आयो कि कन्ट्रोभर्सीमा ल्याइयो अरूको कारणले गर्दाखेरि, र तपाईँले एउटा विज्ञप्ति पनि निकाल्नु पर्यो।
हजुर हजुर
म्युजिक नेपाल जुन कम्पनी रहेको छ त्योसँग के भएको थियो कन्ट्रोभर्सी, वास्तवमा भएको चाहिँ के थियो त्यतिखेर?
हजुर। अब वास्तवमा अब कुरा युट्युबको कुरा है। अब जब मैले युट्युबमा अपलोड गरेँ त्यो गीत, तपाईँको लगभग मैले वेनसडे गरेको हो, जस्तै रोशन र मेरै भाइले अपलोड गरिदिएको घरमा आएर। अनि त्यसपछि तपाईँको फ्राइडेको दिन मलाई युट्युबले एउटा मेल पठाए, तेरो भिडियो चाहिँ क्लेम गरेको छ अनि म्युजिक नेपालले भन्यो। म त सक्ड भयो। अब हजुर, मेरो पर्सनल आफ्नो अहिले युट्युब मैले खोलेको छु होइन।
तपाईँको आफ्नै पर्सनल अकाउन्टबाट हाल्नु भएको छ होइन? युट्युब अकाउन्ट
अब त्यो सबै कलाकारले म चाहिँ भन्छु पर्सनल नै खोल्नुहोस् भन्छु, किनभने लङ लास्टिङ एउटा आफूलाई रोयल्टी आउने अनि प्लस आफू आफ्नो च्यानल स्ट्रङ हुने हरेक कुराहरू छ त्यसमा। अब त्यो कुरा पछि गरौँला।
त्यो पनि गर्छु।
अनि त्यसपछि अनि म त सक भयो होइन, अब के हो, अब रिस पनि उठ्यो मलाई। अनि त्यसपछि अब धेरै कलाकार साथीहरू कुरो सुनिरहेको थियो, म्युजिक नेपालले यस्तो गर्यो उस्तो गर्यो भनेर। अनि त्यसपछि मैले विज्ञप्ति फेसबुकमा सोसियल मिडियाहरूमा जब उ गरिसकेपछि भोलिपल्ट मलाई पत्रकार अनलाइनका टिभी जस्तै अनलाइनका साथीहरूले धेरैजनाले फोन गर्नुभयो।
मिडियामा
अनि मैले सेयर गरिदिनुहोस्, यो ट्रु कुरा हो, म केस गर्छु भन्ने भयो।
भाइरलले भन्यो, एकदमै न्युज व्यापक रूपमा छरिएको थियो।
हजुर, व्यापकै भएको थियो। अब अहिले पनि मलाई इभन कतिले सोधिरहेको हुन्छ। त्यसपछि मैले मेरो आफ्नो ठुल्बा छोरा लोयर हुनुहुन्छ बुद्ध घिसिङ, अनि उहाँसँग भेटेर मैले सल्लाह गरेँ, अब यसलाई केस कसरी गर्ने होइन, अब के हो भन्दाखेरि अनि दाइले यसलाई अब स्टडी गरेर यो तिमीले 100% तिमी यो केस तिमीले गर्नुपर्छ, तिमी जित्छौ। अर्को यो इन्डस्ट्रीको लागि एउटा नयाँ क्रान्ति पनि हुनसक्छ र धेरैजना साथीभाइहरूले पनि त्यही सल्लाह सुझाव हामीले के गर्नुपर्ने गर्छौँ, you can do it होइन। अनि त्यसपछि म अनि लागेँ। अनि त्यसपछि म्युजिक नेपाल को हाम्रो उत्तमजीले मलाई फोन गरे फलो गरे, मैले 2-3 दिन टाइम दिएन गएँ। अनि तपाईँको युट्युब क्लेम चाहिँ हामीले हटाइसक्यो भन्नुभयो। ठिक छ, तर मेरो पहिले .कमबाट निस्किएको अझै 5-6 वटा गीतको चाहिँ तपाईँ किन अहिले पनि म क्लेम गर्दै हुनुहुन्छ? मेरो युट्युबमा चाहिँ अब जस्तै मेरो च्यानलमा चाहिँ भनौँ न, तपाईँको मेरो च्यानलमा एडसेन्सले एड दिएको छैन गुगलले, मेरो च्यानल चाहिँ अझै पनि ब्ल्याकलिस्टमा छ होइन। भनेपछि मैले छोड्ने कुरा भएन नि, किनभने मेरो जुन भ्युर्स हुनुपर्ने, जुन किसिमको गुगलले मलाई एड दिनुपर्ने त्यो दिएको छैन।
एक्ज्याक्टली,
अनि त्यो एउटा गीत हटाएर त भएन नि होइन।
भएन नि।
अब त्यो गीत अनि यो गीत चाहिँ हाम्रो पहिला अब जयनन्द लामासँग गर्दाखेरि चाहिँ हामीले यो म्युजिक नेपालबाट निकालेको, रेकर्डिङ म्युजिक नेपालमै स्टुडियोमा भएको अरे। अनि पैसा दिनु भएन भनेको दियो भन्छ। अनि तपाईँले रोयल्टी दिनुभयो त जयनन्द दाईलाई भनेको अब दियो भन्छ। जयनन्द लामाले दिएको छैन भाइ, तपाईँ केस हाल्नुहोस्, मलाई पनि मुसेर हाल्नुहोस्, म जे गर्नुपर्छ म एकदम त्योसँग के कसरी मैले कागज गरेर रहेछ म देखाउ भन्छु कागज भनेर उहाँले झन् मलाई मजाले उ गर्नुभयो। त्यसपछि अहिले पनि अलरेडी म केस फाइल गर्दैछु। अब डेफिनेटली यो हुन्छ।
एन्डिङ भइसकेको छैन, यसको एन्ड भएको छैन।
छैन छैन छैन, यो त म त यो त स्ट्रङली जान्छु, किनभने तपाईँको मेरो अझै पनि त्यो गीतको क्लेम हटायो भनेर मात्रै होइन, मलाई मेन्टली टर्चर भयो।
एक्ज्याक्ट,
अर्को कुरो मैले जो मान्छेसँग सम्बन्धित मान्छेसँग पे गरेर उहाँको इच्छा अनुसार उहाँले चित्त बुझाएर मैले कागज गरेर लिएको चिज उहाँको जस्तै उसको कम्पनीबाट निकाल्यो भन्दैमा कम्पनीको ऊ हुन्छ र थोरै त्यो स्रष्टाको अधिकार, मेहनत गर्ने कलाकार, पैसा खाने कम्पनी होइन।
पक्कै पनि। जुन कम्पनीले त्यो गीत निकाल्दाखेरि लागेको खर्च लिइसके पछाडि पनि जुन कन्टिन्युटी प्रेसर दिइरहेको छ त्यसमा आपत्ति छ।
हजुर हजुर, त्यसमा आपत्ति जस्तै यसमा .com र उहाँहरूको म्युजिक नेपालको के कुरा रहेछ, मैले .कमलाई तपाईँको 64 सालमा हिल एरिया जुन एल्बम बेचेको हो मैले उहाँको लागि लगभग मैले 10 वर्षको लागि बेचेको, तर मैले उहाँलाई त्यो पुरै अब मेरो पुरै जीवनभरि नै मैले त बेचेँ होइन नि त, एउटा सर्टेन एउटा उस बेचेको।
पक्कै पनि सर्टेन टाइमको लागि
त त्यसमा पनि मैले अस्ति .कमलाई पनि राजेश बन्सलजीलाई पनि फोन गरेर दाइ यो के हो कि म हटाइदिन्छु मेरो च्यानलबाट कि मेरो गीत धमाधम तपाईँहरूले म्युजिक नेपालबाट उ गरेर अपलोड गर्नुहोस्, किनभने मेरो फ्यानहरूले मलाई खोजिरहेको छ तपाईँको गीत खोइ भिडियो खोइ भनेर, पुरानो गीत त के स्टक गरेर राखेर मलाई उ गर्न खोजेको भनेर भन्यो। उहाँले ल हामी सल्लाह गर्छौँ निकाल्छु भन्नुभएको थियो, अब त्यो पनि भएको छैन। अब ठिक छ, अब म त अब केसमा त त्यो त लागिहाल्छु।
डेफिनेटली।
मेरो 5-6 वटा गीत तपाईँको अहिले पनि अब क्लेम गरेर अब मेरो च्यानलै ब्यान्ड छ भनेपछि तपाईँ नर्मल एउटा साधारण मान्छेले पनि सोच्नु होला अब कति अब म प्रति अब कति अन्याय भएको छ।
अन्याय भएको
म त एउटा उदाहरण मात्रै, म जस्तै तपाईँको सयौँ कलाकार छन्। त्यही अस्तिकै यो केसमा पनि मलाई सयौँजनाले फोन गर्नुभएको छ, अविनाशजी तपाईँले केस हाल्नुहोस्, हामी पनि हाल्न तयार छौँ, हामीलाई पनि पीडित बनाएको छौँ भनेर भन्नुभएको छ धेरै कलाकारले।
पक्कै पनि त्यो जुन फेसबुकमा भाइरल भएको थियो, मसँग धेरै कलाकारहरू हुनुहुन्छ लिस्टमा, धेरै सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँले पनि हामी पनि पीडित हौँ भनेर तपाईँको त्यो जुन विज्ञप्ति सेयर गरिराख्नु भएको थियो भने पछाडि तपाईँले उहाँहरूको एउटा लिडरसिप मात्र, उहाँहरूको एउटा प्रतिनिधित्व पात्र मात्र बन्नु भएको छ।
हजुर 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 हजुर
धेरैजना पीडित हुनुहुन्छ, त्यही भएर पनि अहिले पर्सनल अकाउन्टतिर इन्ट्रेस्ट बढेको छ सबैको।
हजुर हजुर हजुर
आफ्नो अकाउन्ट खोले किनकि आफ्नो चिनो हो, एउटा माया हो, एउटा आफ्नो कला हो, त्यो अर्काइभ सम्पत्ति हो, त्यसलाई आफैसँग राखिराख्यो भने चाहिँ पछिसम्मको लागि आफ्नो पुस्ताले पनि, आफ्नो आउँदो पुस्ताले पनि हेर्छन् भनेर पनि पर्सनल अकाउन्टतिर चाहिँ कलाकारहरूले जोड दिन थालेको हो अहिले विशेष गरी।
हजुर हजुर सम्पत्ति हो एउटा। हजुर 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 त्यो बुझ्नेले चाहिँ त्यही हो। अर्को कुरा अब भोलि आफू नरहे पनि आफ्नो भावी भोलि आफ्नो सन्तानहरू होला, छोरा नाति कोही होला, के होला, जस्तै भाइ बहिनी होला, आफ्नो बाबुआमा होला, कजन होला, रिलेटिभ्स कोही हुन्छ नि। अब त्यो आफू नभएपछि उहाँहरूले पाउने भयो नि त त्यसको जुन आउनुपर्ने कुरा त।
पक्कै पनि।
जब यो कलाकारहरूको हाम्रो के सोचाइ, म 80% कलाकारको मेन्टालिटी हामी नेपाली कलाकारको एउटा मेरो आफ्नो बुझाइमा के छ भने युट्युब भ्युअर्स टन्न हुनु पर्यो, पैसा आउनु परेन होइन। अब हेर्दाखेरि ल 25 लाखले हेरेछ, 30 लाखले हेरेछ होइन, उहाँहरूले त्यो मात्रै त्योसँग मात्रै रिलेटेड छ र आफू कसरी फेमस हुने भन्ने कुरा मात्रै छ। जबकि यो गीतको कुरा र भविष्यमा के हुन्छ, अर्को कुरा यो युट्युब च्यानल भनेको के हो र अब भनौँ न पचासौँ लाखले हेरेको गीत पनि त तपाईँको अहिले नेपाली इन्डस्ट्रीमा नेपालभरि मान्छेले गुनगुनाएर त हिँड्या छैन होइन।
छैन छैन।
त्यो कुरो किन नबुझ्नु भयो उहाँहरूले होइन? युट्युबमा मात्रै चलेर युट्युबमा भ्युअर्स बढेर मात्रै हिट हुन्छ भनेर आफू भ्रममा हुनुहुन्छ कि? अर्थात् यो अब साङ्गीतिक यात्रामा नयाँ नयाँ भएर पनि हो कि, जस्तै पुरानै साथीहरू देख्छु मसँगैको दौतरी साथीहरू 19-20 वर्ष भयो म्युजिक इन्डस्ट्रीमा लागेको, उहाँहरू पनि मैले अस्ति दुई चारजनालाई भने पनि साथीहरूले युट्युब च्यानल खोलै केटा हो, किनभने आफ्नो खोल्नुपर्छ, यो च्यानल आफ्नो हुनुपर्छ, भोलि यो भनेको फ्युचरको कुरा हो भन्दाखेरि कसैले मानेकै छैन। अब एक दुईजनाले चाहिँ स्टार्ट गरेको छ। अब जस्तै मलाई पनि मेरो एकदम मित्र मिल्ने साथी भरत सिटौलाजीले ल बैसामा भन्ने उसको गीत आयो, उसले आफ्नै युट्युब च्यानल खोल्यो, अनि मलाई पनि उसले गर्दाखेरि नै अनि मैले पनि धेरै स्टडी गरेँ अनि ल भनेर अनि मैले पनि आफ्नै युट्युब ऊबाट लिङ्कबाट च्यानलबाट अनि अपलोड गर्दै आएको छु।
बाटाल्नु अहिले सब्सक्राइब कम होला, तर बिस्तारै बिस्तारै यस्तो राम्रो राम्रो गीतहरू दिँदै जानुभयो भने तपाईँको युट्युब च्यानल पनि एउटा स्ट्यान्डर्ड युट्युब च्यानल हुन्छ।
हजुर हजुर
पछि तपाईँको युट्युब च्यानलबाट अरूको गीतहरू पनि हाल्न मिल्यो, किनकि कलाकारले कलाकारलाई त न्याय दिन्छन् भन्ने कुराहरू पनि हुन्छ,
मिल्यो मिल्यो। हजुर न्याय दिन्छन् तपाईँको डेफिनेटली कति भ्युवर्स भयो, कति पैसा झऱ्यो, सबै देखाइहाल्छ त्यो युट्युबले तपाईँको।
सबै देखाएर।
हेर्नुहोस्।
तपाईँ जस्तो सोच्ने पनि हुनुहुन्छ, तर फेरि भन्छ नि शत्रुको मुख हेर्नु पर्यो भने आफ्नै दाजुभाइको मुख हेर्नुहोस्, पर जानु पर्दैन भन्छ। विशेष गरी सङ्गीत क्षेत्रमा पनि यस्तो धेरै छ नेपाल सङ्गीत क्षेत्रमा भन्ने कुरा। सङ्गीतकर्मीले सङ्गीतकर्मीकै खुट्टा तान्ने, सङ्गीतकर्मीकै अविनाश घिसिङले अलि राम्रो राम्रो गीत निकाल्यो भने कोही कोही न कोही त हुन्छन् जसले चाहिँ है अविनाश यस्तो गीत निकालेछ जस्तो ए राम्रो छ नि त्यो यहाँ भनेर कुरा काट्ने, यस्तो खेप्नु परेको छ तपाईँलाई सङ्गीतमा, यो इन्डस्ट्रीमा विशेष गरी?
हजुर हजुर होला सायद अब मन पराउने नपराउने प्रत्यक्ष रूपमा त आउँदैनन् कतिपयको।
प्रत्यक्ष रूपमा त आउँदैनन्।
अब त्यो चाहिँ म मेन्टालिटी जो मान्छे त्यसरी कुरा काट्छ, अरूको काममा ईर्ष्या गर्छ र खुट्टा तान्ने कुरा काट्ने गर्छ, त्यो चाहिँ मलाई अलिक अशिक्षित भएर हो कि।
पक्कै पनि,
किनभने कलाकारको कम्पिटिसन कोहीसँग जस्तै तपाईँ र मेरो कम्पिटिसन हुँदैन। कम्पिटिसन भनेको जहिले पनि आफूसँग हुन्छ होइन, आफूसँग हुन्छ।
पक्कै पनि, एक्ज्याक्टली
म चाहिँ त्यो मान्यता राख्ने मान्छे। र जति पनि नयाँ कलाकारहरू छ, धेरैजना आउनु भएको छ, तपाईँहरूलाई पनि थाहा छ मैले कतिजनाले सपोर्ट गरेर अहिले अब स्टारै छन् कतिजना होइन।
एक्ज्याक्टली, पक्कै पनि,
अब त्यो भइसकेपछि उहाँहरूको सोचाइ मेन्टालिटी चेन्ज हुनु छुट्टै कुरा। अब जस्तै अब यहाँ मलाई पनि गाली गर्ने धेरैजना अब श्रोताहरू पनि होला, दर्शकहरू पनि होला, किनभने मलाई मन नपराउने पनि त होला नि, किनभने अरू पनि धेरै कलाकार छन्, आफ्नो टेस्ट हुन्छन्, आफ्नो हेर्ने सेन्स हुन्छन् र सङ्गीत बुझ्ने गहिराइ बुझ्ने आफ्नो तरिका हुन्छ, प्याटर्न आफ्नो हुन्छ होइन।
पक्कै पनि।
त्यो हिसाबले गर्दाखेरि मन पराउने नपराउने दुवै हुन्छन्। तर अब एउटै इन्डस्ट्रीमा चाहिँ जुन तपाईँले भन्नुभयो त्यो कुरा मैले खेपेको छु, तर मलाई त्यो वास्तै लाग्दैन, किनभने त्यो डर्टी थिङ हुन्छ नि। अब त्यो
त्यसलाई वास्ता गरेर बस्यो भने टाइम मात्र वेस्ट, त्यो पनि सोचाइ हुन्छ।
टाइम वेस्ट, आफ्नो मेन्टालिटी पुरै डिस्टर्ब हुन्छ तपाईँको।
एक्ज्याक्टली।
अनि अर्को कुरा अब त्यो भयो भने कहिले पनि प्रगति गर्न सक्दैन।
तपाईँको एल्बम, नयाँ एल्बम कन्ट्री साइडको पनि कुराकानी गर्छौँ हामी, तर त्योभन्दा अगाडि कन्ट्री साइडबाटै गाडी त जर्मनको एकदमै राम्रो चलिरहेको छ।
हजुर हजुर
यसको म्युजिक भिडियो पनि निकै राम्रो बनेको छ, बाहिर बनेको छ, राम्रो लोकेसनमा बनेको छ।
हजुर हजुर हुन्छ।
यो गीत सुन्नु तपाईँको आवाजमा।
यो गीत पनि खास रिमेक हो। यसको अब शब्द सङ्गीत मैले अस्ति पनि भनेको छु, अहिलेसम्म त्यो स्रष्टाको नामै भएन, किनभने यो गीत रेकर्डिङ गरेको रेडियो नेपालमा अब यो यही मान्छेको हो भन्ने चाहिँ भएन होइन। यो धेरैले मलाई कम्प्लेनहरू पनि युट्युबमा पनि आएको छ, यसको एन्सर मैले दिँदै पनि आइरहेको छु। यो गीत गाउने कोसिस गर्छु म। यसको पछिल्लो शब्दहरू चाहिँ लय अलिअलि यताउता चाहिँ सुसन लामले गर्नुभएको। अब यो गीत गाउने कोसिस गर्छु म। यो कान्छीको घर कता पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो, यो कान्छीको घर कता पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो, सुर्ती खैनाको लौ माया रसैले हो औँठी बैना भो, गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको। Thank you.
Alright, so समय सँगसँगै अविनाश घिसिङजीले आफूलाई यति धेरै चेन्जेस गरिराख्नु भएको छ। यो गीतको म्युजिक भिडियो पनि कुरा गरिहाल्न मन लाग्यो।
हजुर
जुन हामीले होइन चुइँ चुइँ चुइकने जुत्ता, त्यसमा तपाईँको ड्रेसअप एकदमै एक्स्ट्रा क्याजुअल ड्रेसअपमा आउनुभएको छ।
हजुर
गाडी त जर्मनको पुराका पुरा तपाईँ फर्मल ड्रेसमा हुनुहुन्छ, कोट टाई, यो पनि रोशनजीकै कमाल होला, हुन त उहाँले जिम्मा लिनुभएको होला।
हजुर हजुर
त्यो नयाँ नयाँ ड्रेसअपमा पनि धेरै रुचि राख्नुहुन्छ अविनाशजी, अथवा अरूको जुन रहर हुन्छ, अरूको जुन डिजाइन हुन्छ त्यसमा उत्रिनुहुन्छ के छ? कहिलेकाहीँ आफूले पनि दिनुहुन्छ होला नि सजेस्ट, होइन यस्तो ड्रेसअपमा चाहिँ यो गीतमा चाहिँ सुट हुन्छ भनेर।
हजुर त्यो डेफिनेटली म गर्छु, किनभने पहिले मेरो अधिकांश गीतहरूमा हेर्नु भएको छ म कल्चरल ड्रेसलाई अलिकति फोकस गर्ने। अनि जस्तै म ड्रेसअपमा हो भने म एकदमै साथीभाइलाई सर्कललाई थाहा छ एकदमै ड्रेसअप गर्नुपर्ने र ब्रान्डेड लाउनु पर्ने।
अहिले पनि देखिरहेको छु हामी। तपाईँले तिनवटा लुगा लाउनु भएको छ, सर्ट, टी सर्ट, सर्ट, त्यस पछाडि यो जुन यो स्वेटर, यो कोट के भन्छ यसलाई, यो स्टाइलको आस्कोट स्टाइलको स्वेटर, बाहिर ज्याकेट, ड्रेसअपमा पुराको पुरा ध्यान दिनुहुन्छ तपाईँ।
हजुर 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 स्वेटर हजुर हजुर हजुर।
बच्चैदेखि त्यस्तो हुनुहुन्थ्यो कि पछि आएर चाहिँ ड्रेसअपमा अलिकति चेन्ज धेरै नै लाग्यो?
अब बच्चामा त अब एउटा गाउँमा हुर्क्या म होइन, सिन्धुपाल्चोकमा हुर्क्या। त्यो बेला अब एउटै स्कुलको ड्रेसले नै अब वर्षभरि बिताउनु पर्ने दिनहरू थियो। जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि आफू स्ट्रगल गरेँ, म्युजिकमा पनि लागेँ, प्लस थाङ्का आर्ट गर्थेँ। त्यो बेला गर्दै जाँदाखेरि आफूले सक्दो त्यो बेला पनि अब भनौँ न म एकदमै काठमाडौँ आइसकेपछि अरू जे जस्तो मलाई मतलब भएन, म जुत्ता चाहिँ एकदम मलाई एक्सपेन्सिभ लाउनु पर्ने।
एक्सपेन्सिभ छैन।
अहिले पनि हेबिट त्यही छ म मेरो होइन। अनि जस्तै म प्राय हुन्छ नि बाहिर आउट अफ कन्ट्री जाँदाखेरि पनि कतिपय त्यो मसँग घुम्न जाने साथीहरू सपिङ गर्न जाने बेला मसँग हिँड्दाखेरि तर्सिनुहुन्छ। मैले जस्तै ग्लास लिँदाखेरि, अब प्यान्ट लिँदाखेरि, जुत्ताहरू, अब कुनै अब कोटहरू लियो भने हामी यत्रो वर्ष बस्यो युरोपमा बस्यो अहिलेसम्म यस्तो लाएको छैन, तपाईँ डराउँदै नडराउने हुन्छ नि।
भर्खर नेपालबाट आउनु भएको छ प्रोग्रामको लागि, भयो जति कमाउनु भएको छ सबै सपिङमा।
प्रयोगलाई त्यो सबै सघाउनुहुन्छ भन्छ। अब त्यो ड्रेसमा चाहिँ एकदमै हुन्छ नि, अब अलिकति आफू पनि चुजी छु म। हुन त कतिपय कुरा चाहिँ अब जस्तै म जुन किसिमले अब ड्रेसअप गरेर बाहिर हिँड्छु, अब त्यो अब पर्दामा त्यो नदेख्न पनि सक्ला नि त होइन, अब सुट नहोला नहुन पनि सक्ला।
पक्कै पनि।
अनि त्यही भएर चाहिँ अनि रोशनलाई सजेस्ट लिएको चाहिँ अनि त्यो कारण हो खास।
राइट, सो मैले यो प्रश्न गर्नुको कारण चाहिँ जति पनि सङ्गीत क्षेत्रका तपाईँको सहकर्मीहरू हुनुहुन्छ, तपाईँको नजिकको तपाईँलाई बुझ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फेसनेबल को हुनुहुन्छ इन्डस्ट्रीमा भनेर सोध्यो भने अविनाश घिसिङको नाम धेरै आउँछ।
हजुर हजुर हजुर
यो प्रश्न म तपाईँलाई लाइभ प्रोग्राममै गर्ने सुरुमा थिएँ, आज गरेँ, चित्त बुझ्यो होइन?
हजुर हजुर
ओके, भनेपछि ड्रेसअपमा फेसनमा पनि अलिकति कलाकारहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने मान्यतामा चाहिँ तपाईँ हुनुहुन्छ, अलिकति केही मात्रामा भए पनि।
हजुर केही मात्रामा भए पनि आफूले सक्दो अब अलिकति चेन्जेस अरूमा भन्दा हरेक भनौँ न हरेक मान्छेको पर्सनालिटी भनेको ड्रेसअपबाट हुन्छ र चिनारी पनि हुन्छ।
सेलिब्रिटी भएपछि
जस्तै तपाईँको आफ्नै किसिम गर्नुहुन्छ, म आफै गर्छु। जस्तै कोही साथीले त्यस्तो गर्छ भने म त्यस्तो गर्दै गर्दिनँ, किनभने इभन मैले लगाएको चिज कसैले अरूले लगाएको त्यो देख्यो भने भोलिपल्टदेखि म नो चान्स छ, त्यो लाउँदिनँ, म त्यो पुरै चेन्ज गर्छु म।
पक्कै पनि पाउनुभयो भने चेन्ज पुरै चेन्ज गर्नुहुन्छ। बडो बडो मजाको एकदमै, किनकि जस्तो अर्को हुनु भएन ड्रेसअपमा, एकदमै स्ट्यान्डर्ड मेन्टालिटी।
हजुर, बरु आफ्नो जे होस् होइन, अब राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो आफू चाहिँ युनिक हुनुपर्छ आफूले लगाएको चिज चाहिँ। यो कुरा चाहिँ मैले विशेष गरी अब धेरै वर्ष अहिले निमा दाई युएसमा हुनुहुन्छ, हाम्रो निमा रुम्बा दाई, उहाँसँग मेरो एकदमै नेपाल हुँदा उहाँ र म एकदमै प्राय घुम्ने दाजुभाइ मात्रै प्राय बेलुका भेट हुने, अब दिउँसो पनि कतै के बोसो भयो भने दाजुभाइ हिँड्ने, अनि धेरै कुरा सिकाउनु हुन्थ्यो क्या।
मिल्ने।
अब यस्तो अविनाश प्रेस यस्तो गर्नुपर्छ, यसरी बोल्नुपर्छ, मान्छेसँग रिलेसन यसरी राख्नुपर्छ, हरेक कुरा क्या हुन्छ नि ए टु जेड।
ओके, राइट, फ्रेस हुनुभयो।
अब त्यही भएर नि इम्प्रेस भएको हो। हजुर
अलिकति अब पर्सनल कुराहरू पनि गरौँ।
हजुर
धेरै दर्शकको प्रश्न, धेरै श्रोताको प्रश्न, जो तपाईँलाई सुन्नुहुन्छ, जो तपाईँलाई हेर्नुहुन्छ, हाम्रो सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ अविनाशजी?
हजुर हजुर
अत्तो पत्तो छैन, बिहे गर्नु भएको छ कि छैन, छोराछोरी छ कि छैन, बिहे नगर्नु भएको भए किन गर्नु भएन अहिलेसम्म? यतिका वर्षदेखि 18-19 वर्ष त इन्डस्ट्रीमै हुनुहुन्छ, दायाँ बायाँ केटी लिएर गीत म्युजिक भिडियो खेल्नुहुन्छ, दायाँ बायाँ केटीको फोटोहरू उहाँहरूले फेसबुकमा देख्नुहुन्छ।
हजुर हजुर।
यो सम्पूर्ण प्रश्नहरूको एउटै उत्तर दिइदिनुहोस्।
एउटै उत्तर, अब म अहिलेसम्म सिङ्गल छु। म
मलाई थाहा थियो, हाम्रो दर्शकहरूलाई थाहा होस् भनेर मात्रै।
अब कतिजनाले फेसबुकतिर म्यासेज गरेर तपाईँ त म्यारिड भयो अरे है भन्नु, अनि म छैन त कसले भनेको भने, अनि त्यस्तै बिहान पनि त्यस्तै कुरा भइरहेको थियो एकजना साथीसँग। अनि अब त्यसको कारण एउटा समय हो, एउटा एक्सिडेन्ट हो, कहाँ कतिखेर तपाईँको यात्रा गर्दाखेरि कहाँ कतिखेर ठोकिन्छ भन्ने कुरा हो, बिहे भनेको लगन भनेको होइन। अर्को कुरा अब आफू स्ट्रगल गरिरहेको छु अझै पनि नेपाली गीत सङ्गीतको लागि के आफ्नो योगदान के सकिन्छ कि भन्ने कुरा। अर्को कुरा आफू इस्टाब्लिस हुनु पर्यो, एउटा इस्टाब्लिस कलाकारको हिसाबले मात्रै होइन कि फाइनेन्सियलीदेखि लिएर ए टु जेड हरेक कुरा जस आफू उभिन सकोस्।
पक्कै पनि।
अनि अर्को कुरा अब मेरो आफ्नो फेरि भाइ बहिनीहरू पनि छन् है, अब उनीहरू सबै अब सेटलमेन्ट गरिसकेपछि मात्रै आफू गरौँ भन्ने पनि एउटा सोच छ।
ओहो।
अर्को कुरा अब धेरै घुमियो होइन, अब धेरै घुमिँदाखेरि पनि अब धेरै जस्तै मेरो विदेशी साथीहरू पनि छन् होइन, उनीहरूसँग पनि कुरा हुँदाखेरि अब त्यस्तै त्यस्तै हुन्छ नि, उनीहरूको लाइफ हेर्दाखेरि पनि होइन, अब यो बिस्तारै गरौँला भन्ने एउटा हुन त अब 35-36 वर्ष भइसक्यो लगभग होइन, अब उमेर त भयो, तर अब मान्छेको 50 वर्षमा पनि त अब जस्तै हाम्रो उदाहरण राजेश हमाल दाईको पनि छ, 50 वर्षमा बिहे गर्नुभएको छ, उहाँको अब जुन किसिमको एउटा एम थियो पुरा भइसकेपछि विवाह भनेको कुरा एउटा भोलि पुस्ताको लागि केही चाँडो गऱ्यो भने सहज होला, तर अब सबै कुरा त्यो हुन्न।
पक्कै पनि। पक्कै पनि। विवाहमा त सिङ्गल र मिङ्गल कपाल तपाईँले के हो क्लियर गरिदिनु भयो।
हजुर।
रिलेसनसिप स्टेटस हुन्छ नि, प्रेमिका पनि त हुन्छ नि, त्यो चाहिँ के छ अविनाशजी?
प्रेमिका अब खासै त्यस्तो प्रेमिका भन्नाले एकदम रिलेसनसिप छैन मेरो, अब पहिले थियो होइन, अब त्यो आफ्नो किसिमको कस्तो म ओपन माइन्डको मान्छे हो।
खोलिदिनुहोस् आज, जनता जान्न चाहन्छ अरे। रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
अब मसँग जबसम्म चित्त बुझ्छ मसँग हरेक कुरा म पनि अन्डरस्ट्यान्डिङ गर्न खोज्छु हरेक कुरामा, र अब त्यसमा मिसअन्डरस्ट्यान्डिङ भयो भने अब ठिक छ, अब तिमी आफ्नो बाटो लागु, म आफ्नो लाइफ म आम ह्याप्पी होइन।
क्लियर
अनि त्यही हिसाबले गर्दाखेरि पनि मलाई त्यस्तो रिलेसनसिपमा बसिराख्ने, अनि त्यसपछि त्यो दायाँ बायाँ कहीँ जाँदाखेरि पनि गर्लफ्रेन्ड लिएर हिँड्नुपर्ने यताउता अलिकति अप्ठ्यारो लाग्छ अब।
त्यस्तो हुनु बडो अचम्म, यति धेरै अब सेलिब्रिटी हुनुहुन्छ, सेलिब्रिटीको आफ्नै एउटा लाइफस्टाइल हुन्छ, त्यो लाइफस्टाइलमा चाहिँ भन्छ नि प्रेमिका अथवा विवाह बन्धनमा भए पछाडि नै ब्याक सपोर्ट हुन्छ, हरेक सफल व्यक्तिको पछाडि के भन्छ श्रीमतीको अथवा आइमाईको हात हुन्छ भन्छन्।
हजुर हजुर
यो सुन्न हामी कहिले पाउँछौँ?
हजुर।
हाम्रो अविनाशजीको के छ अलिकति क्लियर गरिदिनु भयो भने अझै।
यो पनि अब मेबी अब प्लानिङ त्यस्तो एकदमै मैले प्लानिङ गरेको छैन।
प्लानिङ चाहिँ छैन,
अब मैले सोचेको छु अब एक दुई वर्षमा के गरौँ कि भन्ने सोच छ, किनभने म भनौँ न एउटा कुरा आफ्नो फ्युचरसँगै अलिकति बढी केन्द्रित छु, किनभने अब हल्का फुल्का अब यता फेरि आफ्नो अरू ऊ पनि छ, बिजनेस लाइन पनि अर्को आफ्नो छ।
बिजनेस पनि छ।
अनि त्यो कुराले गर्दाखेरि अलिकति एकदमै सिरियसली छैन। साथीभाइ जति पनि मेरो सर्कलको छन् सबै उनीहरू अब व्यवस्थित छन्। अब मलाई चाहिँ अलिकति त्यस्तो एकदम प्लानिङ छैन सागरजी।
अर्को जनता जाँदा जाँदै पनि अगाइसक्नु भयो, अर्को घर व्यवहार देखेर पनि। र एउटा अन्तिम प्रश्न म तपाईँलाई, हामीसँग समय एकदमै कम छ, समाजसेवीको रूपमा पनि अगाडि आइराख्नु भएको छ, गायक धेरैले थाहा नहुनसक्छ, तपाईँको आफ्नै एउटा अर्गनाइजेसन छ, संस्था रहेको छ, ह्युम्यान नेचर फाउन्डेसन संस्था छ नेपाल छ, जसले भूकम्पको समयमा पनि धेरैजनालाई सहयोग पुर्यायो।
हजुर। फाउन्डेसन नेपाल। हजुर
अहिले पनि स्टिल तपाईँहरूले काम गरिराख्नु भएको छ, दुखी गरिब जति पनि व्यक्तिहरूलाई चाहिँ समाजसेवीको रूपमा अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई हेल्प गरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् के छ यसको चाहिँ।
हजुर हजुर हजुर। यो ह्युमन नेचर फाउन्डेसन नेपाल चाहिँ यो लगभग हामीले 2011मा इस्टाब्लिस गरेको। यसमा अब हामी कलाकार साथीभाइ नै छन्, जस्तै भरत सिटौला, रेशमा सुनुवार, श्रेया सोताङ, म आफै पनि छु र अरू पनि धेरैजना साथीहरू छन् होइन। अब यो हामीले जब 11मा स्टार्ट गरेँ त्यसपछि अब कन्टिन्यू अब जाडो महिनामा स्वेटर दिन जान्थ्यौँ हामी, ब्ल्याङ्केटहरू बाँड्न पनि गएँ हामी। अब जस्तै तराईतिर दुई सिजन स्टुडेन्ट बच्चा, पहिलो सिजन ब्ल्याङ्केटहरू अनि नेक्स्ट सिजन चाहिँ त्यहाँको गरिब बच्चाहरूलाई स्कुल जान नसक्नेलाई स्वेटरहरू अब जस्तै टोपी सोपी लगेर जान्थ्यो। अब अहिले चाहिँ हाम्रो लगभग 4-5 वर्ष भयो, अब बच्चाहरू छ 5जना सिन्धुपाल्चोकमा पढिरहेछन् एउटा स्कुलमा, हजुर पढाइरहेछन्।
पढाइराख्नु भएको छ।
अस्ति पनि भेटेर आएको छु म आफै पनि। अब एउटा ठुलो चाहिँ त 7 क्लासमा पुगेको छ, दुईजना, एउटा चाहिँ 6मा छ, एउटा 4मा, एउटा 2मा छ।
बे नगरे के भयो त, तपाईँ त बुवा बनिसक्नु भएछ।
हजुर, उहाँहरूको बा हजुर हजुर
किनकि जो आफ्नै बच्चा अब कतिमा पढ्छ थाहा छ तपाईँलाई, म उनीहरूको दैनिकी थाहा छ तपाईँलाई, पढाइराख्नु भएको छ, यसको लागि त विवाह गर्नै परेन।
हजुर हजुर,
कता कता तपाईँले सलमान खानलाई फलो गर्नु भएको त होइन नि?
त्यो पनि हो त। होइन, त्यो एउटा मान्छेको आत्माबाट आउनुपर्ने रहेछ जुन एउटा सोसियल भन्ने कुराहरू। अब जुन मैले जुन किसिमले साथीभाइसँग सरसल्लाह गरेँ, जुन किसिमले अहिले गर्दै आएको छु, जस्तै हाम्रो ह्युमन नेचर फाउन्डेसन नेपाल हङकङमा पनि छ ब्रान्च, त्यहाँ पनि कलाकार साथीहरू छन्।
ब्रान्च
जस्तै लास्ट इयर पनि हामीले कन्सर्ट गऱ्यौँ, अब यसपालि पनि म जाँदैछु, जनवरीको इन्डतिर जाँदैछु कन्सर्टको लागि हङकङ। त्यसबाट पनि के गरेर अझै अझै के हेल्प गरौँ भन्ने सोचमा छु।
पक्कै पनि, पक्कै पनि एकदमै राम्रो।
हजुर
अब अगाडि मैले अघि नै भनिसकेँ मल्टी ट्यालेन्टेड, अब सिङ्गर कम्पोजर जति पनि तपाईँको मोडल जति पनि अगाडि लाग्छ त्यसमा समाजसेवी पनि थप्नुपर्ने भयो, सोसल वर्कर। सो हामी अन्त्यमा छौँ, जाँदा जाँदा तपाईँका दर्शकवृन्द, तपाईँको फ्यान, तपाईँको श्रोता सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब भन्ने कुराहरू त्यही हुन्, अब जहिले पनि मेरो गीत सुनिदिनु, अब मेरो ऊ गरिदिनु भन्ने नै हो। त्योभन्दा पनि अब मेन कुरा तपाईँ राम्रोसँग बाँच्नुहोस्, राम्रोसँग जीवन बिताउनुहोस् र देशका केही समस्याहरू छ त्यसमा हामीले पनि एउटा हाम्रो पनि ठुलो दायित्व हुन्छ देश विकास निर्माणको लागि। यस्ता कुरामा पनि हामीले चाहिँ एकदम नलेजहरू हुनुपर्छ र एउटा कुरा यो जुन सिचुएसन छ त्यो तपाईँ हामी नै मिलेर जुन नियम कानुन सबै छ यो सबै नै हामी नै मिलेर चाहिँ हामी गर्न सक्छौँ। र गीत सङ्गीत भनेको कुरा राष्ट्रको गाना हुन्, यो यसलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ। त्यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई मन पराउनु होला र कमी कमजोरी छ भने सल्लाह सुझाव दिनु होला, मलाई मात्रै नभएर सम्पूर्ण कलाकारहरूलाई। र धन्यवाद दिन चाहन्छु सागरजीलाई, एकदम thank you so much, तपाईँले बोलाउनु भयो। आज कुरो गरेको र टाइम गएको मलाई एक्चुअली त्यति त्यो उनै भएन, बढी म बोलेँ कि क्या हो।
मलाई पनि हामी एकदमै बाहिर पनि एकदमै मिल्ने भएर पनि इन्फर्मल टक जस्तो भयो।
हजुर हजुर, हामी एज अ गुड फ्रेन्ड भएर पनि हो।
So definitely right.
हजुर
So व्यस्त हुनुहुन्थ्यो, शनिबारको एक दिन छुट्टी हुन्छ, त्यो दिन पनि मैले तपाईँलाई घरमा बस्न दिइनँ, यहाँसम्म आइदिनु भयो।
हजुर हजुर हजुर, thank you, धन्यवाद।
Thank you so much, thank you so much for coming. Alright, so he was Avinash Ghising, yes, multi-talented personality we have today. मैले अघि नै भनिसकेँ, निकै राम्रो गायक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, छुटाउनु हुँदैन हामीले, लिरिसिस्ट पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। सो आशा छ यो अवधिभर तपाईँले इन्जोय गर्नुभयो। फेरि पनि एबिसी अपबिटको साथमा शुक्रबार 4 बजे हामी भेट्नेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।